चाहिँ फाइनली
अन्नपूर्णबाट बगेर आएको आइस वाटरलाई उमालेर खाँदैछ फ्रेस पानी।
आज डे 3 हामी गुफा फाटमा छौँ। गुफा फाटमा अब चिया कफी भान्जाले चिया कफी बनाउँदै हुनुहुन्छ।
कफी कहाँ खा भन्ने
कफी खाएर अब हामी यहाँबाट माथि बेस क्याम्प बिस्कुट मेलासम्म, बेस क्याम्प पुगिन्छ जस्तो लाग्छ। 4 घन्टा छ अरे यहाँ बाटो। तलतिरको बाटो डेन्जर इपिक छ, इपिक। फर्स्ट डे चाहिँ लास्टै गाह्रो छ। हामी हुमखोलाबाट माथि 3-4 घन्टा लगाएर चढ्यौँ। त्यहाँ माथि बिचमा चाहिँ एउटा झर्ना पनि छ अनि बस्ने ठाउँ पनि छ। यस्तै यस्तै छ बस्ने ठाउँ होइन। यो एउटै होटेल हो, एउटै होटेल हो। तल पनि यस्तै एउटा छ यहाँबाट 1.5 घन्टा तलपट्टि, तर त्यहाँ बस्ने ठाउँै नभएर हामी राति राति यहाँ माथि चढेको। यहाँ माथि चढेको, यहाँ माथि पनि पुरै प्याक, यो पुरै प्याक थियो। यस्तोमा हो बस्ने, यस्तो ओढेर होइन। अनि यहाँ पुरै प्याक थियो। अनि हामीले चाहिँ झन् हाम्रो टेन्ट लिएर आएको थियौँ, यस्तो सानो टेन्ट थियो, 3जना स्लिपिङ ब्याग, सबै कम्फर्टेबलै सुत्यो भनौँ न। खानेकुरा नि आफै बनाइयो, चौचो सचो खाइयो। आज चाहिँ हामी अन्नपूर्णमाथि बेस क्याम्पसम्मै जान्छौँ होला। बाटो यहाँबाट अब सजिलै सजिलै छ भन्नुहुन्छ क्या दाइहरूले। 1.5 घन्टामा फुस्केट मेला अनि त्यसपछि 4 घन्टामा चाहिँ अन्नपूर्ण बेस क्याम्प। ए खोलै खोलाको तिरैतिर हिँड्ने हो यस्तो बाटो। हिजो जस्तो यो पहाड चढ्नु पर्दैन भन्नुभयो कि। अब हेरौँ कस्तो हुन्छ। ल अब हामी चिया खान्छौँ अनि निस्किन्छौँ है त, अनि बाटोमा देखाउँछु म। ल हामी यहाँबाट निस्केर अब गइयो। हामीले क्याम्प मात्रै लगाएको चाहिँ 500 रुपिस लियो। अनि बेड यही क्याम्प नलाइकन बस्न सब उस गरेको चाहिँ 1700 पर पर्सन पर्ने भयो। हामी चाहिँ यहाँबाट अब बिस्कुट मेला 1.5 our 2 our जति लाग्न सक्छ हामीलाई। ल है त, झर्नै झर्ना हेर्दै पानी नपर्दै हुन्थ्यो, अरू त ठिकै छ। खोलै खोला तिरै तिर देउराली र भिरै भिर होइन त। ल खाइयो है त।
ल ल ल काम चेस आराम ल चेस रामेन चेस।
ल चियर्स।
त काँचै त खाइन्थ्यो होइन, यो त झन्।
ल अब हामी यहाँबाट रामेन सामेन खाइयो, सब फोहोर पनि प्याक गरियो। अनि यहाँबाट अब निस्क्यौँ हामी साथीहरू।
ल
ल
एकदम
Travel the world when you don't know your way around. How can you run anywhere when your feet don't even touch the ground? So many thoughts inside of your head.
भुस्केटमा यहाँबाट चाहिँ 1 घन्टा रहेछ। हामी चाहिँ 9 बजे हिँडेका थियौँ गुफा फाँटबाट। मामाहरू पछि हुनुहुन्छ। यहाँको भ्यू एकदम फ्यान्टास्टिक छ है। यसरी यो पुरै यो माथि पहाडबाट पुरै झर्नाहरू झरिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ह्युज ल्यान्डस्लाइड गएको रहेछ माथिबाट, एकदम डेन्जर छ बाटो पनि। बिस्तारै हिँडिरहेका छौँ हामी चाहिँ। यहाँ चाहिँ सबै डाँडै खसेर चाहिँ देख्न सक्नुहुन्छ, एकदम ह्युज ल्यान्डस्लाइड छ होइन। तल मामाहरू आउँदै हुनुहुन्छ।
अहिले हामी स्काई केभ आयो है। त्यहाँ माथि चाहिँ सबै डाँडामा चाहिँ सानो सानो केभहरू बनेको जस्तो देखिन्छ, त्यही भएर चाहिँ यो ठाउँको नाम स्काई केभ राखिएको होला। यहाँ ल्यान्डस्लाइड पनि देख्नुभयो अघि। र दाइहरूले यसरी चाहिँ सिलिन्डर बोकेर हिँड्नुहुन्छ यो बाटोमा पनि। हो
डे वान लास्टै गाह्रो भएको थियो, डे टू चाहिँ रमाइलो भयो। हिँड्न पनि सजिलो, बाटो पनि राम्रो। डे टू अब हामी फुस्केट मेला आइसक्यो, हामी चाहिँ माथि नै हो। पुल हेर न कति राम्रो हो, चिटिक्कको। जति माथि आयो त्यति चिसो बढ्दै गयो होइन। हिमालको अहिले हामी ठ्याक्क फुस्केट मेला यहाँ माथि हो। हामी अब यो पुल तरेर जानुपर्छ फुस्केट मेला। अब तलबाट आएको हामी, यस्तो बवाल छ नि। अब हामी 5 मिनटमा पुगिन्छ माथि। पुरै हुस्सु लागिसक्यो। त्यहाँ माथि गएर अब कफी सफी बनाएर खाइन्छ हामी। बिस्तारै एक आधी घन्टा रेस्ट गरेर अनि निस्किन्छ। ल है त।
माथि कफी खाने बेलामै टाइम ल्याप्स बनाउँला होइन,
अँ
ट्राइपोडमा हालेर होइन मामा,
हो यस्तो छ बाटो।
टोपी लगाउनु पर्ने।
ल यहाँ फुस्केट मेला, बुस्केट मेला आयो, यही हो एउटा होटल हुन्छ। अब यहाँ बसेर कफी खाइन्छ। ल मान्छे
मैले चाहिँ यहाँ डाउनै लगाएँ, मामाले पनि डाउन लगाउँदै हुनुहुन्छ, लगाइसक्नुभयो।
डाउन लगायो।
धेरै चिसो छ। अब हामी भुस्केट मेला होइन, यो भुस्केट मेलाबाट चाहिँ हामी अब माथि क्याम्प साइडतिर लाग्यौँ। चिसो बढ्यो है मामा एकदम।
चिसो छ नि, चिसो चिसो हुँदै गयो क्या। अब जति मासतिर गयो त्यति चिसो बन्ने हो।
ल
हामी चाहिँ बिस्कुट मेलाबाट मासतिर अब बेस क्याम्पतिर भनेर हिँड्यौँ। मौसम यस्तो छ, मैले डाउन ज्याकेट पनि लाएँ। जाडो जाडो छ मासतिर। बिस्तारै बिस्तारै बाटो यस्तै हो, उकालो ओह्रालो ढुङ्गा पहिरो सबै छ। यहाँबाट रहेछ। ल है त, हिँड्दा हिँड्दा भिडियो बनाउनै सकिन्न क्या, बिस्तारै हिँडिन्छ। यस्तो छ। अहिले चाहिँ हामी भुस्केट मेलाबाट माथि आइसकेर यहाँ धर्मशालामा दाइहरू पनि भेट हुनुभयो। अब कफी भित्र कफी बनाउनु लाएर अब यहाँ कफी खाइन्छ हामीले। जाडो जाडो छ, पानी परेर जस्तो गरेको चाहिँ यस्तो छ। अब हामी
त्यहाँ गएर आज केही गर्ने होइन, मजाले गर्ने,
त्यही त नि, घपक्क ढाकिसकेको छ।
केही गर्ने होइन, माथि गएर क्याम्पै लगाउने हो।
टेन्ट तान्ने मजाले बस्नु।
अब यहाँ बस्नलाई चाहिँ चापी लगाएको रहेछ, अनि पानीहरूको सुविधा त छ।
क्याम्प लगाउने हो।
यहाँको चापी चाहिँ तल पाइन्छ अरे, तर तल भुस्केट मेलाको त्यो बिजनेसले गर्दाखेरि चाहिँ यहाँ सबै चापी लगाइदिएछ। एकचोटि तल भुस्केट मेलामा चापी मागेर चाहिँ आउनु होला तपाईँहरू आउनु भने चाहिँ बस्नलाई। अब यहाँबाट 2.5 आवर, 3 घन्टै भनौँ न, 3 घन्टा जति लाग्छ हामीलाई, बिस्तारै गइन्छ। त्यही माथि अब सिमसिम सिमसिम पानी, अब हुस्सु हो कि के अरे, हुस्सु हो कि पानी के हो, शीत हो कि पानी हो नै मेसो पाइएन। डेन्जर यस्तो भएको छ क्या पुरै।
कतिवटा क्यान लिएर आउनु?
ल है त अब एकछिनमा भेटौँला हिँड्दाखेरि। Bye bye.
कति छिटो लाग्यो।
यस्तो हावा लाग्यो नि।
हाम्रो कफी रेडी भयो।
म त भ्याइसकेँ तात्तातै।
चियर्स दाइ।
Cheers.
दाइ भित्र मान्छे बाहिर हो, धेरै हुनुहुन्छ।
ठाउँ पाएन भने त यहीँ सुत्दा नि हुँदो रहेछ बिस्तारै, होइन?
यहाँ केही पनि नचाहिने झन्।
अनि केही चाहिन्न, स्लिपिङ ब्याग बिछ्यायो भन्छ।
टेन्ट लगाएर हामी यसरी गुफा फाँट, माथिल्लो गुफा फाँटबाट, ए धर्मशालाबाट धर्मशालाबाट मासतिर लाग्यो।
धर्मशालाबाट मासतिर लाग्यो।
यसरी शीत परेछ, पानी परेछ, सबै रेनकोट ओढेर होइन। ल हामी चाहिँ बाटोमा छौँ है, रेस्ट गर्दै बाटोमा। मामा तल हुनुहुन्छ।
बाटो यस्तो कुहिरो लाएर अँधेरो भइसक्यो, दिउँसै अँधेरो भइसक्यो यार।
निरज मामा।
हामी यहाँ अब पञ्चकुण्ड पुग्न अब 1 घन्टा 1.5 घन्टा छ। बिच बाटोमा बिस्कुट, मुङको दाल खाँदै यस्तो हावा चलेछ। तल खोला बगेछ। ओरियो बिस्कुट जिन्दगीमा गुलियो नखाने।
ओ घाम लाग्यो है, घाम लाग्यो। त्यो भएर शीतले हाने हामीलाई।
अब 1 घन्टा छ माथि पुग्न। उकालो चढिरहेको छ, माथिबाट खोला बगिरहेछ, हिउँसो लागिरहेछ, बिस्तारै चढिरहेको छौँ हामी। अन्त ल आइयो।
बाटोमै छौँ, अझै हामी पञ्चकुण्ड ताल पुगेका छैनौँ। अब पञ्चकुण्ड जाने बाटोमै छौँ। र अब घाम लागिरहेछ, फेरि बादल लागिरहेछ, फेरि घाम लागिरहेछ, फेरि बादल लागिरहेछ। यस्तै गर्दै गर्दै हामी अब पुग्नेछौँ। ल होस्, वेदरले साथ दिने भयो भोलिलाई।
Can you help someone else when you're feeling bad about yourself? How come they say love will heal everything when it hurts like hell?
ल हामी चाहिँ finally यो ठाउँको नाम चाहिँ सुनखोला, Sunkhola आइयो।
Can you travel the world when you don't know your way around?
ल हेर्नु है,
How can you run anywhere when your feet even touch the ground? So many thoughts inside of your head. Ooh, follow me around, trust in me, girl. Ooh, let's turn things around, start a whole new world. Ooh, let's just sing and dance. You don't need to doubt. Ooh, yes, believe in me.
यस्तो ब्रिज छ यहाँ चाहिँ, एकदम डेन्जर।
There's just here and now. It's okay to cry, you will get
Sunkhola चाहिँ 3849 metre रहेछ।
Come on with me, let's climb mountain high.
Sunkhola पनि यो ढुङ्गाहरू चाहिँ पहेँलो कलरको भएर चाहिँ सुनखोला नाम राखिएको होला। यसमा चाहिँ यस्तै छ यहाँ चाहिँ एटिएफको बोर्ड।
अन्नपूर्ण आँखै अगाडि।
हामी चाहिँ फाइनली यो तालमा आयौँ।
राजकुण्ड ताल हो कि कुण्ड ताल हो। ओहो दामी। अब हामी त्यहाँ गएर एकजनाले टेन्ट लगाइसक्नु भयो रहेछ। अब हामी त्यहाँ गएर टेन्ट लाग्छौँ। इपिक छ भ्यू। ल है त, बिस्तारै बिस्तारै हामी जान्छौँ। बाटो त फेरि ढुङ्गै ढुङ्गा हो नि। ल
ल फाइनल्ली हामी पञ्चकुण्ड लेक आइयो।
पञ्चकुण्ड लेक आइयो। अब हामी टेन्ट त्यहाँ उसमा गएर लाउँदैछौँ लेकमा नजिकै। चिसो हावा चलेछ,
पानीको सोर्स पनि त्यहीँ छ। ओहो मामा, म चाहिँ आधी घन्टा पहिले आइसकेको रहेछु, धेरै कुदाएछ म।
पानीको सुविधा छ त्यहाँ।
सर र अघि चाहिँ पुरै देखेको थियो होइन, अहिले चाहिँ पुरै ढाक्यो। ठिकै छ, भोलि बिहान चाहिँ देखियोस् होइन, आज साँझै देखियोस्, आज साँझै जुन लाओस् देखियोस् भन्ने हाम्रो कामना छ। पञ्चकुण्ड लेक। ल यो चाहिँ 4050 मिटर इलिभेसनमा रहेछ। यहाँ चाहिँ ए क्यापको बोर्ड छ। ल
Please like share and subscribe पनि भन्ने है मैले।
यो चाहिँ हाम्रो पर्सनल युजको लागि हो दाइ, म चाहिँ कन्टेन्ट क्रिएटर होइन।
यस्तो जाडोमा तपाईँले क्यामेरा बोकेर हिँड्नु नै सबभन्दा ठुलो कुरा हो। तपाईँलाई त हातको भारै दिन्छ।
ल
एक दिन सम्भवै रहन्छ क्या होइन, एक दिन सम्भव रहन्छ क्या यहाँ आउनलाई।
ल हामी माथि पञ्चकुण्ड लेक आइयो।
बल्ल खोले यार ताल।
अनि यहाँ टेन्टहरू सेटअप हुँदैछ। जस त्यहाँ पनि एउटा टेन्ट छ, त्यहाँ हाम्रो टेन्ट छ, तल एउटा टेन्ट छ।
एउटा यसमा बाँधिदिउँ न।
त्यसमै बाँध्ने हो, झ्याप्प छिराइहाल्यो।
जाडो छ। अब हामीले टेन्टहरू झापझुप
हजुर, जाडो भयो भन्दा भित्र कपडा सपडा राखेर।
गरेर
अहिले हामी
पञ्चकुण्ड ताल, पञ्चकुण्ड ताल एकदम दामी छ। अगाडि हिमाल देखियो, कस्तो दामी देखियो अहिले भ्यू। आहा दामी देखियो, दामी हो।
चट्ट अब यहाँ कफी सफी बन्दैछ।
हाम्रो टेन्ट
कफी बन्दैछ, कफी यहाँ छ नेस क्याफे है। टक्कै अब खाने हो सट्ट लाएर टिमुर सिमुर
च्याट्ट लाएर अगाडि हिमाल छ है।
एकदम एकदम जाडो लाग्यो भने टिमुर पनि बोक्यो, लसुन पनि छ यहाँ स्टामिनाको लागि।
ल रमाइलो छ है साथीहरू, रमाइलो छ।
अनेक छ अनेक। रमाइलो छ, रमाइलो छ, दामी छ, दामी।
ल हे देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
अन्नपूर्णबाट बगेर आएको आइस वाटरलाई उमालेर खाँदैछ फ्रेस पानी।